कक्षा 11मा साइन्स, म्यानेजमेन्ट र एजुकेसन फ्याकल्टी पढ्न कति जिपिए चाहिन्छ त? धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। कक्षा 11मा साइन्स, म्यानेजमेन्ट र एजुकेसन फ्याकल्टी पढ्न कति जिपिए चाहिन्छ भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। साथै धेरै विद्यार्थीहरूले चाहिँ हाम्रो फेसबुक पेजमा म्यासेज पनि गरिरहनु भएको छ कि सर, मेरो यति जिपिए आएको छ, म साइन्स पढ्न पाउँछु कि पाउँदिनँ? सर, मेरो यति जिपिए आएको छ, मैले एजुकेसन पढ्न पाउँछु कि पाउँदिनँ? सर, मेरो यति जिपिए आएको छ, मैले म्यानेजमेन्ट पढ्न पाउँछु कि पाउँदिनँ भनेर धेरै विद्यार्थीहरूले चाहिँ म्यासेज तथा कमेन्ट चाहिँ गरिरहनु भएको छ। र अब यस विषयमा चाहिँ के छ भन्दाखेरि ग्रेडिङ निर्देशिका 2078मा के कुरा उल्लेख गरेको छ भन्दाखेरि तपाईँले सैद्धान्तिकतर्फ 35% र प्रयोगात्मकतर्फ 40% ल्याएको खण्डमा चाहिँ तपाईँले माथिल्लो क्लासमा जुनसुकै सब्जेक्ट लिएर पनि अध्ययन गर्न पाउनुहुन्छ। र अब सजिलो तरिकाले भन्न पर्दा चाहिँ तपाईँले कुनै पनि सब्जेक्टमा एनजी ल्याएको हुनु भएन है। तपाईँले एनजी ल्याउनु भएको छ भने तपाईँले माथिल्लो क्लास चाहिँ पढ्न पाउनु हुँदैन र तपाईँले एनजी ल्याउनु भएको छैन र सम्पूर्ण विषयमा चाहिँ डी ग्रेड, सी ग्रेड, अब जुनसुकै ग्रेड आए पनि, एनजी बाहेक अन्य जुनसुकै ग्रेड आए पनि तपाईँले चाहिँ जुनसुकै सब्जेक्ट पनि अध्ययन गर्न पाउनुहुनेछ। यस विषयमा चाहिँ कुनै पनि क्राइटेरिया चाहिँ यो वर्ष तोकिएको छैन है। गत वर्ष चाहिँ एउटा क्राइटेरिया तोकिएको थियो र हालसम्म कुनै पनि क्राइटेरिया तोकिएको छैन। तपाईँहरूले साइन्स पढ्न यति जिपिए ल्याउन पर्ने, यति विषयमा यो ल्याउन पर्ने भन्ने खालको कुनै पनि क्राइटेरिया चाहिँ राखिएको छैन र कुनै क्राइटेरिया आएको खण्डमा चाहिँ म तपाईँलाई अपडेट दिनेछु। हालसम्मको चाहिँ हामीलाई भएको जानकारी अनुसार चाहिँ तपाईँले कुनै पनि सब्जेक्टमा एनजी ल्याएको हुनु भएन र प्रयोगात्मकतर्फ सम्पूर्ण विषयमा चाहिँ सी ग्रेड ल्याएको हुनपर्छ। तपाईँले साइन्स, म्यानेजमेन्ट, ह्युमानिटिज, ल जुनसुकै फ्याकल्टी लिएर पनि अध्ययन चाहिँ कक्षा 11मा गर्न पाउनुहुनेछ। I hope तपाईँहरूलाई जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूको प्रश्न छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।